कसले चिया दियो?
तिमीहरू यसरी बसिरहने होइन।
चिया कसले दियो भनेको?
के चाय पनि कस्तो कुरा गर्नुहुन्छ हौ, चाय पनि मागेर खाने चिज हो। जसले पनि आउँदा परपाहुना जस्तो ल्यायो, एउटा माछावाला हो अङ्कल मायाले बुहारीले ल्याएर दियो,
कसले?
बुहारीले दियो।
बुहारीले दियो। अब म सम्झाउँछु।
किन के नदे भनेर, के नदे भनेर सम्झाउनु गएको?
होइन, अब चिया अब यहाँनिर आएर त महिनामा 6-7 पल्ट खाइहाल्छस् होइन अनि अब तैँले के गर्नु पर्यो भने 2-4 किलो चिनी पनि ल्याइदिनु पर्यो, 1-2 किलो चिनी।
महिनामा?
अनि बेला बेलामा आउँदाखेरि दुधको पोका झुन्डाएर आउनु पर्यो।
कस्तै खाले रहेछ यो दाइ लोभी। एक कप चायमै नै अब तपाईँलाई म 4 किलो 5 किलो चिनी ल्याइदिनु।
होइन, 2 किलो त ल्याउनु पर्यो नि त। अब कोही बेला सेलरोटीहरू पनि खान्छस्, त्यसमा पनि लाग्छ नि त, बुझिस्? अब हातमा यसो आउँदाखेरि चाहिँ यसो झुन्डाएर लिएर आइज न 1-2 किलो।
तपाईँले के न्यु खोजेको?
न्यु खोजेको होइन,
कस्तो रहेछ हौ यो दाइ।
सम्झाएको क्या।
तपाईँ के आउँदा नै तपाईँहरूले यस्तो गर्नुहुन्छ?
खाना खाएर चिया त, बुझिस् नि? त्यो चाहिँ अब एउटा तेरो पनि त धर्म।
ए खाँदिनँ तपाईँको चाय साय।
ए बस्न बस खाना। ए
के एक कप चायमा तपाईँलाई 5 किलो चिनी ल्याउनु? खाँदिनँ म चाय, खाँदिनँ म, खाँदिनँ, ल खाँदै खाँदिनँ,
ला नरिसा न हौ।
आउँदिनँ पनि।
ए
के एक कप चायमा 5 किलो चिनी ल्याइदिनु?
2 किलो मात्रै लिएन,
किन ल्याउनु?
अनि बिहान बिहान आउँदाखेरि एक पोका दुध लिएन भनेको कि।
आउँदिनँ पनि, अब चाय पनि खानु आउँदिनँ, चाय पनि दियो भने पनि खाँदिनँ।
ए बस्न,
एक कप चायमा 5 किलो चिनी,
म बनाउँछु क्या, म बनाउँछु चिया, बस्न।
एक कप चाय दिँदा 5 किलो चिनी।
ए बस्न भनेको। अनि यो त बिस्केर गयो त यार।